नमस्ते सबैजनालाई। टाइटल देख्नुभयो होला, यो भिडियो चाहिँ लगभग 3 महिना 4 महिना 3 महिना होला, 3 महिना अगाडिको भिडियो हो। यो भिडियो गराउँदा चाहिँ हाम्रो के प्लान पनि थिएन होइन, यत्तिकै निस्केको थियौँ। कपिल र म चाहिँ भेट पनि हुन्छ कि त्यो दिन प्लान थिएन, यत्तिकै निस्केको थियौँ। अनि हामी भेट भएको थियौँ। घुम्दा घुम्दै यो युट्युबहरूमा फेसबुकहरूमा यस्तो कमेन्टहरू आएको छ, यस्तो लेख्नु भएको छ होइन, केही रिप्लाईहरू गरौँ, यस्तो भिडियो गरौँ कि जस्तो आइडिया आयो त्यतिखेर। अनि त्यसपछि यस्तै भिडियो गराएको थियौँ। अनि यो भिडियो क्वालिटी पनि त्यस्तो राम्रो चाहिँ लागेको थिएन। अनि त्यसमा नि के बोल्यौँ होइन, हामीलाई नि आइडिया धेरै थिएन, केही प्रिपेयर गरेको पनि थिएन। अनि राखौँ कि नराखौँ भयो यो भिडियो। अनि त्यही पनि पछि केही बोलेको आइडियाहरू, केही बोलेको चिजहरू पछि काम लाग्छ होला अब यो भिडियो हेर्दा फेरि अरूहरूलाई भनेर अनि राखौँ कि जस्तो पनि लाग्यो होइन। अनि तर हामीले बोलेको होइन केही चिजहरू रङ पनि हुनसक्छ, प्लिज सच्याइदिनु होला होइन, यो कमेन्टमा गएर यस्तो छ भनेर भनिदिनु होला होइन। जे होस् रङतिर चाहिँ नजाओस् यो भिडियो होइन, राइटतिर जाओस् म त्यो चाहन्छु। अनि आउँदै गरेको विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना सबैजनालाई। नमस्ते।
कमेन्टहरू पढ्दैछु। सागर पौडेल भन्नुहुन्छ, दाइ मेडिकल स्टुडेन्टले पनि यस्तै इक्जाम हो कि प्याटर्न चेन्ज हुन्छ? अफनामाको कुरा गर्नुभएको होला। मेडिकलको लागि याम कोर्स हुन्छ होइन, अनि त्यसपछि यस्तै हुन्छ प्याटर्न। अब बायोलोजी कुनैमा अब माइन्समा भयो भने चाहिँ बायोलोजी मात्र हुन्छ, डोइच पनि हुँदैन होइन। अनि अरू हो भने गोथे हो भने डोइच मात्र हुन्छ, अरू हुँदैन होइन। त्यही हो फरक हुने। अनि अरूमा चाहिँ अब त्यही हो, डोइच र म्याथ चाहिँ हुन्छ। अनि प्याटर्न चाहिँ सेम सेम जस्तो हुन्छ। याम कोर्स भयो अलिक कम्पिटिसन अलि धेरै हुन्छ। राम बास्तोलाजीले भन्नुहुन्छ, हेलो, मैले म्यानेजमेन्ट लिएको र 12मा मार्केटिङ चुज गरेको हो, हजुरले म्याथ चाहिन्छ भन्नुभएको छ। भिजा 12मा म्याथ लिएन भने नि अब हुन्छ नि होइन,
कुन कोर्सको लागि हुन्छ? हुन्छ
म्यानेजमेन्ट भनेपछि हुन्छ।
हुन्छ, बे कोर्स हुन्छ
मैले पनि म्याथ लिएको थिइनँ 12मा, मैले बायोको लिएको थिएँ, तर म टी कोर्समा गएँ, भयो मेरो म्याथले।
हुन्छ हुन्छ।
मास्टरको लागि पर्छ कि नै अफनामा दिन भन्नुभएको छ, पर्दैन मास्टरको लागि चाहिँ। ल्याङ्ग्वेज नेपालमा कति मन्थ पढ्नुपर्छ? अब मन्थ त अब एउटा ए वानलाई कति लाग्ला? 2 मन्थ, 2 महिना लाग्छ।
नर्मल्ली भनेको 2 महिना हुन्छ, 2 महिना। अनि
अब B1 B2सम्म चाहिँ अब 8 महिना लाग्यो।
A1 A2 B1 तिनटै दुई दुई महिनाको हो। B2 चाहिँ छ के अरे 4 महिनाको हुन्छ। अनि B2 4 महिनाको हुन्छ।
B2 चाहिँ 4 महिनाको हुन्छ,
अब B2सम्मै गरेर आउने हो भने भनौँ न त 2 2 4 6 6 4 10 10 भयो।
10 महिना
यताउता दसैँ तिहार बिचमा यताउता इक्जाम सिक्जाम दिँदाखेरि कुर्दाखेरि त्यही भनौँ एक वर्ष वर्ष नि कट्छ, मजाले कट्छ कट्छ, एक वर्ष प्लसै हुन्छ।
एप्लाई गर्दा यता एक वर्ष प्लस अलिकति।
B2सम्म गर्ने हो भने चाहिँ, B1 गरेर आउने हो भने चाहिँ 8 10 महिनासम्म जति हुन्छ। अब अलि चाँडै नै अलि अप्लाई गर्ने मजाले हो भने
सही हो। ब्रो तपाईँसँग कुरा गर्नु छ, इन्स्टा फेसबुक भन्नुभएको छ। किरण भण्डारी भन्नुहुन्छ, ब्याचलर फर्स्ट इयर गरेर आउँदा राम्रो हुन्छ कि भन्नुभएको छ।
राम्रो त हुन्छ, तर त्यसरी टाइम भन्दा नि होइन होइन पर्दैन।
त्यही अलिक टाइम लाग्छ, चेन्ज चाहिँ गरेर आउनु पऱ्यो होइन,
ब्याचलर फर्स्ट इयर त यहाँनिर डोइचमा पढ्न होइन नि, इङ्ग्लिसमा पढ्न चाहिँ आउने हो। त्यसरी
डोइच पढ्नु पऱ्यो भने।
डोइच त्यसरी पाउँदै पाउँदैन नेपालमा। नेपालमै पढेर म यहाँ आएर जर्मन ल्याङ्ग्वेजमा पढ्छु भन्दा त्यो यहाँ आएर जसरी पनि स्टुडेन्टकोले गर्नै पर्छ। जर्मन ल्याङ्ग्वेजमा पढ्न चाहिँ यहाँ आएर स्टुडेन्टकोले गर्नै पर्यो। अब म इङ्ग्लिसमा पढ्छु भनेर भन्दा चाहिँ नेपालमै एक वर्ष ब्याचलर गरेर आउनुपर्छ। तर त्यसरी आउँदाखेरि अब यहाँ आफूलाई पढ्न मन लागेको अलिकति कम्प्रोमाइज गर्नुपर्छ। सबै सब्जेक्टहरू त्यसरी इङ्ग्लिसमा पढाइ हुँदैन पब्लिकमा होइन। त्यसरी त्यस्तो इङ्ग्लिस कोर्स पाउन मुस्किल हुन्छ एकदमै। झन् यस्तो सिटी एरियामा त अब पाइन नि सक्छ, त्यो हेर्नुपर्छ। मलाई नि इङ्ग्लिसको बारेमा त्यस्तो खासै थाहा छैन। तर ब्याचलर एक वर्ष नेपालमै गरेर आउनु चाहिँ राम्रै हो। तर अब यहाँ आएर अब मानौ अब आफूलाई इन्जिनियरिङ पढ्न मन छ कुनै भनौँ भन्यो भने अब त्यो कोर्स नभेट्न नि सक्छ होइन। भेट्यो भने पनि अरू
कस्तो हो, नेपालमै इन्जिनियरिङ गरेपछि यहाँ इन्जिनियर त्यही कोर्सै गर्नुपर्ने हो?
जस्तो तिमीलाई मानौ यहाँनिर इन्जिनियरिङ गर्न मन छ होइन, तिमीले नेपालमा त्यही सब्जेक्ट रिलेटेड जस्तो सिभिल इन्जिनियरिङ गर्न मन छ भने तिमीले त्यहीँनिर इन्जिनियरिङसँग रिलेटेड अब मलाई नि एक्ज्याक्ट थाहा छैन, तर एक वर्ष चाहिँ तिमीले पढेर देखाउनु जसरी पनि 13 वर्ष पुरा गर्नु पऱ्यो कि। तिमीले त 12सम्म गर्दाखेरि नेपालमा एजुकेसन भनेको 12 वर्षको भयो नि होइन, तिमीले यहाँनिर त जर्मनीमा 13 वर्षको बेसिक एजुकेसन त 13 वर्षको हुन्छ नि त। हामीले त्यही 12 वर्ष गरेर भएर यहाँ आएर एक वर्ष स्टुडेन्टकोले गर्ने हो जर्मनमा पढ्न। अब इङ्ग्लिसमा पढ्ने हो भने चाहिँ एक वर्ष नेपालमै त्यो सब्जेक्टमा पढेर अनि अप्लाई गर्ने हो। 13 वर्षको त्यो सर्टिफिकेट पनि चाहियो त्यो एक वर्षको। अब त्यो युनिले नेपालमा दिन्छ कि दिँदैन, तर आउनु चाहिँ नेपालबाट आएका छन् भन्ने नि सुनेको छु मैले त्यसरी। तर अब त्यही जो आएको छ त्यहीसँग सोध्नुपर्छ, मलाई पनि खासै थाहा छैन। त्यसरी आउनु चाहिँ मिल्छ, आएको राम्रो पनि हो त्यसरी हो। हामी जस्तो डचमा पढ्ने भन्दा त्यसरी इङ्ग्लिसमै पढेको राम्रो नि हुन्छ, तर अब सब्जेक्ट त्यो आफूले पढ्न खोजेको विषय पाउन गाह्रो छ, त्यही हो। त्यो
मदन राइम्स भन्नुहुन्छ, जर्मनमा एग्रिकल्चर पढ्न आउँदा कस्तो हुन्छ? अब एग्रिकल्चर भनेपछि अब यमकुर्समै पर्छ होइन। कपिल, तिमीलाई एग्रिकल्चरको बारेमा के छ आइडिया?
थाहा छैन अब कुन कुन चाहिँ ल्याङ्ग्वेजमा पढ्न खोजे हो त्यसमा डिपेन्ड पर्छ। अब जर्मन ल्याङ्ग्वेजमै पढ्ने हो भने त नर्मली त्यही हो, यहाँ आएर अफनामा दिनु पऱ्यो, पास गर्नु पऱ्यो, त्यसरी नै जाने हो। अब इङ्ग्लिसमा हो भने चाहिँ त्यो इङ्ग्लिसमा पढाइ हुने कोर्स पाइन्छ जस्तो मलाई लाग्दैन, किन भन्दाखेरि इङ्ग्लिसमा पढाइ हुने धेरै छैन कोर्सहरू, एकदमै थोरै कोर्सहरू छ। अनि झन् यो इन्जिनियरिङ सम्बन्धी पनि झनै थोरै होला जस्तो लाग्छ मलाई। झन् यो मेडिसिन, यो एग्रिकल्चर त झन् यो एम कोर्सतिरको भयो, यो त इङ्ग्लिसमा त पाउँदै पाउँदैन जस्तो लाग्छ।
एग्रिकल्चर यम कोर्सतिर पर्छ,
अब डचमै पढ्नुपर्ने हुन्छ, ठिकै होला, तर अब हेर्नुपर्छ।
डोइस नै गर्नुपर्छ। ब्रो, 13 इयर्स एजुकेसन निड छ जर्मनीमा पढ्नलाई, तर मैले एकजनासम्म सुनेको छु जर्मन जान 1 इयर्स ल्याङ्ग्वेज कोर्स गरेर अनि बल्ल ब्याचलर गरेर मिल्छ। त्यही हो, 1 इयर्स भनेको थिएँ। अब B2सम्म गरेर यहाँ अफनामा दिएर अनि स्टुडेन्ट कोलिक पास आउट गरेर एफएसपी
त्यो ल्याङ्ग्वेज भनेको 1 इयर कोर्स चाहिँ होइन है। त्यो कतिले प्रायः त्यो मैले नि नेपाल हुँदा यहाँ आएपछि नि नेपाल हुँदा नि मैले कतिसम्म सुनेको थिएँ।
ए स्टुडेन्ट कोलेगलाई भन्नु।
होइन स्टुडेन्टको लागि होइन, नेपालमा चाहिँ कतिले चाहिँ के बुझाएर छन् भने अब हामीले नेपालमै ल्याङ्ग्वेज गर्दा गर्दै एक वर्ष जस्तो लाग्छ नि त होइन, B2सम्म गऱ्यो भने अनि त्यो B2 त्यो ल्याङ्ग्वेज पढेको चाहिँ एक वर्ष भएर 13 वर्ष एजुकेसन भयो भन्ने सोच्दा रहेछन् कतिले। त्यस्तो होइन, त्यो ल्याङ्ग्वेज पढेको छुट्टै हो। यहाँ आएर स्टुडेन्टको गर्ने एक वर्ष अनि त्यो चाहिँ जोडिने हो 13 वर्ष। त्यो ल्याङ्ग्वेज पढेर 13 वर्ष पुरा हुने होइन। यदि त्यो बुझेको हो भने चाहिँ त्यो होइन। अब अरू नै यहाँ आएर स्टुडेन्टको गरेपछि बल्ल 13 वर्ष हुन्छ अनि ब्याचलर सुरु हुने।
अनि त्यसपछि ब्याचलर एप्लाई गर्ने। नेपालबाट जर्मनी गएर अफनामा पास भएन भने पढ्न पाइँदैन?
अहिले चाहिँ एकदम स्ट्रिक्ट गरेको छ भन्ने सुनेको थिएँ मैले। अहिले चाहिँ 9 महिनामा निकालेन भने फर्काइदिन्छ भन्ने सुनेको थिएँ, स्टुडेन्ट कोलिगमा निकालेन भने। तर कतिको अब त्यो ठाउँ हेरी हेरी हुन्छ, त्यहाँ भिसा कसले भिसा दिने मान्छे हेरी हेरी हुन्छ। बर्लिनमै पनि कतिजना मेरो साथीहरूलाई एक वर्षको भिसा दिएको छ, कतिलाई 3 महिनाको पनि दिएको छ। अब हानोभरमै कतिलाई एक वर्षको दिएर आर्बाइट्सर्लाउब्निस पनि दिएको छ, नाम ननिकाल्दा नि कतिलाई दिएको पनि छैन। अब ठाउँ हेरी हेरी मान्छे हेरी हेरी फरक पर्ने कुरा हो। तर नाम निकाल्यो भने चाहिँ गाह्रो चाहिँ अलिक गाह्रै हुन्छ, नाम सजिलो छैन, फर्काइदिन पनि सक्छ। 9 महिनामा, 9 महिना हो अहिले चाहिँ, पहिला चाहिँ 2 वर्षमा टाइम दिन्थ्यो, अब अहिले चाहिँ यदि 9 महिना सुरुमा अब मैले सुनेअनुसार चाहिँ अहिले चाहिँ 9 महिना हो, यदि 9 महिनाभित्र नाम निकाल्यो भने अनि पछि 2 वर्षभित्र चाहिँ सकाइसक्नुपर्छ भनेर तिनीहरूले एउटा कन्फर्म त्यो एउटा पेपरमा साइन गराउन लाउँछ।
2 वर्ष भन्थ्यो, साइन गर्नु।
त्यही हो, 9 महिनाभित्रमा चाहिँ जति सक्दो निकाल्दा राम्रो,
2 वर्षभित्र चाहिँ पुरै क्लियर गरेर सक्नुपर्ने हुन्छ।
सकाइसक्नुपर्छ।
अनि त्यही हो, अनि बेहोडेमा भर पर्छ सबै यो भिजाहरू दिने ठाउँ ठाउँमा भर पर्छ। उज्जवल घिमिरेजीले भन्नुहुन्छ, माइक्रोबायोलोजीमा मास्टर गर्न आउन मिल्छ जर्मनीमा? एमएससी माइक्रो bio but MSc चाहिँ बायोटेक्नोलोजीमा मिल्छ होला है। अब मास्टरको बारेमा त त्यति आइडिया भएन।
यो मेन भनेको चाहिँ यो युनिकै वेबसाइट हेर्दाखेरि राम्रो, आफूलाई कहाँ पढ्न मन लागेको छ त्यहीँनिर सबै कुरा एक्सप्लेन गरेको हुन्छ।
आफूले सबै सबै कुरा दिएको हुन्छ।
त्यहीँको वेबसाइटमा गएर राम्रोसँग चेक गर्ने हो भने सबै कुरा त्यही लेखेको हुन्छ। अनि यदि केही सोध्नु पऱ्यो भने पनि, अनि अब हामीलाई त मास्टर्सको बारेमा एउटा धेरै थाहा छैन, हामी ब्याचलर्स गर्न आएको। अनि यदि मास्टर्सको बारेमा केही छ भने त्यो युनिकै इमेलमा मेल लेख्यो भने तिनीहरूले चाँडै रिप्लाई गर्छन्, त्यस्तो अब 1-2 हप्ताभित्रै गर्छन् गरे, तर सबै उनीहरूले क्लियर गरिदिन्छन्, त्यस्तो इग्नोर गर्ने गर्दैनन्।
ओ
प्रायः वेबसाइटहरूमै पनि क्लियरली एक्सप्लेन गरेको हुन्छ। यदि वेबसाइटबाट नि एक्सप्लेन भएन भने मेल लेख्दाखेरि हुन्छ। मास्टर्सको लागि चाहिँ हामीलाई खासै थाहा भएन, मलाई चाहिँ खासै थाहा छैन।
मनिष हुनुहुन्छ, अफ्नामा फेल भयो भने के हुन्छ भनेर त्यही क्वेसन सोध्नुभयो। त्यही हो, अब फेरि दिन मिल्छ कि नेपाल फर्काइदिन्छ? दिन्छ एकचोटि। अब चुलासँग आफूसँग हुनु पऱ्यो अनि इक्जाम दिन त मिल्छ, तर टाइम लिमिटेसन हुन्छ, 2 वर्षभित्र चाहिँ क्लियर गर्नुपर्ने हुन्छ। यहाँ भन्नुहुन्छ, ब्रो, नोर्डहाउजन स्टुडेन्ट कलेजमा पास आउट भएपछि can we read technical university? Yeah.
जहाँ नि जान पाउँछ नर्डहाउजनबाट।
या, मिल्छ, मिल्छ, अरू ठाउँमा पनि मिल्छ, अरू स्टेटको। रमाइलो छ ठाउँ। है, ताली बजाइरहेको थियो त, के को ताली बजाइरहेको?
मजाले त्यहाँ केही भइरहेको छ, त्यहाँ कसैले केही पर्फर्म गर्दैछ
पर्फर्म अस्ति नै आउँदा गिटार